गाइस नमस्ते सबैजनालाई, सेवारो जोजोलोप्पा झोरले फ्याफुला टासी देले। अलराइट, आज मैले खान गइरहेको खाना चाहिँ के छ भने यो चाहिँ चिकन गिजर्ड पाङ्रा हो हैन। I don't know, एउटा साथीले भन्नुभएको थियो, सिक्किमको साथीले होला, चिकन कर्ची मर्ची भनेर। मैले चाहिँ नेटमा सर्च गरेर हेरेँ, चिकन कर्ची मर्ची चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ चिकन गिजर्डकै बनाएर राखेको देखेँ क्या। सो I think त्यहाँ चाहिँ आन्द्राहरू के केहरू सबै हुन्छ होला है। आन्द्राहरू त कहाँबाट ल्याउने चिकनको आन्द्रा। उयो चिकन गिजर्ड भयो। अनि मसँग रायोको साग छ अनि दाल पनि छ होइन। अनि यो अचार बन्दा र आलु अनि यो अचार अनि यो लोकल काँक्रा छ मसँग। So let's start it. Alright, रायोको साग, रायोको साग चाहिँ धेरै मनपर्छ, खानु पनि पर्छ। वाउ, दामी भएछ चिकन गिजर्ड पाङ्रा। हरियो दाल साह्रै मिठो हुन्छ। पाङ्रालाई पहिले फ्राई गर्ने होइन, रातो हुने फ्राई गर्ने, त्यहाँदेखि लसुन प्याजहरू अदुवाहरू एड गर्ने होइन, खुर्सानी, अनि त्यहाँदेखि टमाटर हालिदिने। अनि टमाटर हालेर चलाएर छोपिदिने। अनि हल्का मसलाहरू, गरम मसला के केहरू छ, जिराको धुलोहरू होइन हालिदिने।
अनि त्यहाँबाट ग्रेभी बनाएर पकाइदिने। पहिले बोइल गर्ने पाङ्ग्रा। Thank you so much guys, तपाईँहरूले कमेन्ट गरिदिनु भएकोमा। धेरैले दार्जिलिङबाट, सिक्किमबाट भन्नुभएको छ। सो सिक्किम दार्जिलिङ चाहिँ मलाई एकदमै घुम्न मन परेको ठाउँ हो होइन। One day I will be there to visit होइन। भिजिट गर्न म कुनै दिन आउनेछु। सिचुएसन त अब यस्तै छ होइन गाइस, नत्र भने त कति टाढा हो र सिक्किम दार्जिलिङ त पुगिहालिन्छ नि। तर अहिले त के छ भने आफ्नै प्यारेन्ट्स भएको घर पनि जानु नपाएर बसिरहेको अवस्था।
Alright guys, I'm done. Thank you so much for watching and I hope you guys doing well and तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, होइन? सन्चै रहनुहोस्। Take care of yourself. See you till the another next video. आजलाई यति नै। Bye bye.